आउनुहोस्, नमस्कार। अब सिंह राशिको चर्चा गरौँ। तीक्ष्ण स्थूल हनु विशाल वदन पिङ्गे क्षणोलपात्मज त्रिदिवसी प्रियमांसकानन नग कोप्यते कार्यो चिरम छुतृष्णोदरदन्त मानसृज सम्पीडितस्त्यागवान विक्रान्त स्थिरधि सुगर्भित मना मातु विधेयो रकैवे। सिंह राशि विचित्रको राशि छ। यो कडा राशि पनि हो। राशिको राजा सिंह राशि अनि ग्रह पनि सिंह, ग्रहको राजा सूर्य। सिंह राशिको स्वामी सूर्य, सूर्यको राशि हो यो। सूर्य कति तेजिला छन् त्यस्तै तेजिलो हुन्छ यो सिंह राशि। अलि पन उस्तै नमिल्ने मान्छेसँग सिंह राशि जङ्गलको जनावर न हो, त्यस्तै खालको चाहिँ हुनसक्छ। जङ्गलको जनावर अरू जस्तो होइन, फेरि अलि तकडा, कसैलाई नटेर्ने, कसैको बसमा हुनु भनेको छ सिंह राशि। त्यसकारणले सिंह राशिको फल बताउँदै जाँदाखेरि तीक्ष्ण स्थूल हनु, तीक्ष्ण तिखो स्वभावको हुन्छ, ठुलो अलि ठुलो चिउँडो हुन्छ, सिंह हनु हो। विशाल वदन, अलि चाहिँ मुख छ ठुलो, अलि चेहरा ठुलो हुन्छ। पिङ्गल छँडो हो, पहेँला आँखा, किनभने बाघका आँखा त पहेँला हुन्छ, सिंहका आँखा त पहेँला हुन्छ, बिरालाका आँखा हामीले पहेँला देखाएको छौँ नि। सिंहको प्रजाति बाघको प्रजाति हो बिरालो पनि, त्यस कारणले आँखा पहेँला भएको हुन्छ। अल्पात्मज, छोरा छोरीको तुलनामा छोरा अथवा चाहिँ तुलनामा नभन्दा सन्तान धेरै पनि हुन् सिंह राशिका। पिङ्गे छोरो पातमज त्रिदिवसी, चित्त बुझेन भनेदेखि आफ्नै परिवारसित, पत्नीसित अथवा चाहिँ केटी मान्छेको चाहिँ सिंह राशि छ भनेदेखि आफ्नो पतिसित पनि चित्त नबुझेको कुरामा बडाङ बुडुङ मनमा कुरा राखेर नबस्ने, आफ्नो नदबिने के सिंह राशिको स्वभाव हो नि त, कसैले दबाउनु खोजेर दब्दैन। त्यसपछि के हुन्छ भन्दाखेरि त्रिदिवसी अनि यो सिंह राशि हो, उसले चाहिँ सिंह राशिले मासु खाएर चाहिँ आफ्नो जीवन चलाउने जात हो नि सिंह। त्यस कारणले व्यक्ति पनि मान्छे पनि कसैले मांसाहार गर्छ भने त्यत्रो सके त कुल परम्परा संस्कारमा रहेछ भने उसलाई खान पनि चाहिँ कुनै चाहिँ हिचकिच नहोला मांस, नभए अरूले खाएकोलाई त्यति निन्दा पनि गर्दैन। त्यसपछि वनमा, पर्वतमा, जङ्गलमा खुब मन पार्छ। जङ्गलमा बस्नु पायो भनेदेखि दिन गएको थाहा पाउन्न, रमाउँछ। बगैँचामा यस्तो ठाउँमा चाहिँ बुटाबुटी भएको ठाउँमा उसलाई चाहिँ एकदम डाँडाकाँडामा पाखामा खुब मन पराउँछ। त्यसपछि कुपित्य कार्य, चिरम भनेको छिट्टै, अलिकति मन परेन भने झ्याप्पै रिसाइहाल्छ। त्यसपछि छुतृष्णोदर दन्त मानसरुज, भोक खट्न सक्दैन, प्यास खट्न सक्दैन, मनमा एकदम एउटा के के सोचिरहन्छ, दाँतको रोगी हुन्छ, दाँतमा केही समस्या भइरहेको हुन्छ सिंह राशिलाई। छुतृष्णो उदर भनेको पेटमा, दन्त दाँतमा, मानस मनमा, यी तिनवटा ठाउँमा केही समस्या पनि हुनसक्छ। यो पेटको सिंह राशि भनेको कालपुरुषको सिंह राशि पेट हो फेरि, त्यस कारणले पेटको चाहिँ विकार हुनसक्छ, ग्यास्ट्रिकहरूको चाहिँ प्रकोप हुनसक्छ, अरू कुनै चाहिँ समस्या पनि हुनसक्छ पेटमा। छुतृष्णो दरदन्त मानस रुज सम्पीडित त्यागवान, अनि यी चिजले चाहिँ मांस मनले पेटले चाहिँ पीडा पाएको हुन्छ भने त्यागवान भएको दानी हुन्छ, दिएर खानलाई खुब मन पार्छ अरे। एक्लै खान चाहिँ स्थितिमिति मन पार्दैन, अरूले खाएपछि नै खान खोज्छ अरे, किनभने मालिक राशि हो नि त यो। मालिकले त अर्कालाई चाहिँ दिएर खुवाउनु पर्यो, अर्कालाई चाहिँ सेवा गर्नु पर्यो अथवा सहयोग गर्नु पर्यो। ठुलो मान्छे त सानोलाई सहयोग गर्नु त हो, त्यस कारणले सिंह राशिको मान्छे त्यस्तो हुन्छ।
त्यागवान, दानी हुन्छ, अर्कालाई दिएर खान सक्ने। विक्रान्त, पराक्रमी हुन्छ। स्थिरधी, बुद्धि चाहिँ एकदम स्थिर हुन्छ, स्थिर बुद्धि हुन्छ। सुगर्वित मना, सिंहराशि अलिकति यस्तो पनि हुन्छ, अलिकति ममा केही छ भनेर अलिकति केही हुन्छ पनि भएर हो, नभइकन हुन्न, केही भएर आफूसँग केही हुन्छ र त्यहाँ देखेपछि मसँग यो छ, यस्तो चिज छ भनेर आफूले आफैभित्र मनै अरूलाई त्यति नभन्ला, अब भित्रभित्रै चाहिँ मसँग केही छ भनेर त्यसको दम्भ गर्ने, घमण्ड गर्ने जस्तो पनि चाहिँ यहाँ कुरा आउँछ। गर्वित हुन्छ, गर्व आफ्नो गर्व गर्ने के, घमण्ड नभनौँ, गर्व, म यसमा गर्व गर्छु भनिन्छ नि, त्यस्तै गर्व गर्न सक्छ आफूले भएछ, आफूसँग भएका चिजमा गर्व गर्ने। मातृ विधेय, आमाको कल्याण गर्नुहुन्छ, मातृभक्त हुन्छ भनेको छ सिंह राशिको मान्छे राम्रो छ। सिंह राशि हुने यहाँहरूलाई धन्यवाद, जय हो सिंह राशिको मान्छे। अब मैले यो राशिको रङ रातो हो, सिंह राशिको मान्छेलाई रातो रङ राम्रो मानिन्छ, जय हो। त्यही भएर म यो रातो नै टी सर्ट लगाएको बेलामा यो राशि फल भन्ने मौका परेछ। त्यो सिंह राशिको अटोमेटिक रातासँग प्रभाव पर्छ। जय हो।